ठिक छैन नि त।
हाम्रो राष्ट्रियतामाथि, हाम्रो भूमिमाथि भएको छिमेकीहरूबाट भएको अतिक्रमणका विरुद्ध नेपालीहरू एउटै मोर्चामा उभिनुपर्छ भन्ने महान उद्देश्य लिएर यहाँ उपस्थित हुनुभएका आदरणीय साथीहरू, पूर्व नेपाल विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घमा काम गरी आबद्ध भई काम गरिसकेका साथीहरूले आयोजना गरेको यस कार्यक्रममा म सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। जय नेपाल। आज देश दुईटा सङ्कटबाट एकैचोटि गुज्रियो। एकातिर यो एउटा महामारीका रूपमा कोरोना भाइरसको अत्यन्तै ठुलो प्रहार नेपालीहरू वा विश्व समुदायले नै बेहोरिरहेको परिप्रेक्ष्यमा नेपाल पनि पृथक रहन सकेन। नेपालभित्र पनि त्यस्तो अप्रिय घटना नभए पनि कोरोनाको लक्षणहरू, कोरोनाका केही रोगहरू देखिएको अवस्थामा हामी नेपालीहरू अहिले कोरोनाका कारणले राज्यले लकडाउनको उर्दी जारी गरेको छ। अर्थात् अलि राम्रै शब्दमा भन्नुपर्दा लकडाउनको प्रबन्ध गरेको छ। यो लकडाउनका कारणले नेपाली जनताले कति दुःख पाइरहेका छन् र नेपाली जनताको जीवनमा कति प्रहार भइराखेको छ, यो शासकहरूलाई त थाहा नहुन सक्दो रहेछ। शासकहरू त्यसबाट धेरै टाढा हुँदा रहेछन्, तर नेपाली जनता लकडाउनको प्रहार सहेकै थियो। यो कृत्य र काइते लकडाउन, यो लकडाउनको पनि धेरै अर्थ हुँदो रहेछ। जहाँ जहाँ कोरोना भाइरस देखियो त्यहाँ त्यहाँ लकडाउन हुनु स्वाभाविक हो र जुन जुन देशमा लकडाउन के अरे कोरोना देखिया छ त्यो देशबाट हामी पृथक बस्नु चाहिँ स्वाभाविक हो। तर जहाँ जहाँ कहीँ पनि हाम्रो देशमा तिनवटा ठाउँमा मात्रै यो कोरोना भाइरस देखिएको छ अहिलेसम्म, तर सरकार देशैभरि लकडाउन गरिरहेको छ। किन हामी आज यो यहाँ उभिएर यो राष्ट्रियताका सवालमा बोलिरहँदा हामीले भन्नुपर्छ, सरकार लकडाउन गरेर भ्रष्टाचार गरिरहेको छ, लकडाउन गरेर पार्टीहरू फुटाउने षड्यन्त्र गरिरहेको छ, लकडाउन लगाएर हाम्रो देशको भूमि बेच्ने कोसिस गरिरहेको छ भनेर भन्ने कि नभन्ने? आज नेपालको हामी यो समस्याबाट गुज्रिरहेका छौँ। एकातिर त्यसै पनि हाम्रो देश अति गरिबको मुलुकमा पर्ने देश, तीमाथि कोरोनाको कारणले अझै प्रहार।
ल 3 मिनट 3 मिनट।